अब सन्दीप लिम्बूको कुरा गरौँ। अब उसलाई न मैले के गरेको थिएँ न केही भनेको थिएँ, अघि नै भनिहालेँ चोरको खुट्टा काट भन्दाखेरि खुट्टा झिक्नेमा त्यो भाइ पनि परेछ। उसले त सिधै कमेन्ट गरेर फेसबुकमा सार्वजनिक गरेको छ, आमाको विरोधमा त्यसरी जाने छोरा त गर्भमै तुएर मर्नु पर्थ्यो भनेर लेखेको छ मलाई। हेर है, अब त्यो सन्दीप भाइलाई चाहिँ म के भन्न चाहन्छु भने, भाइ तिमीले कुनै पक्षको कुनै पार्टीको जीएनएलएफको पनि तिमीले पक्ष लिने तिम्रो ठाउँै छैन। तिमीले प्रेस कन्फरेन्स गरेर प्रेस मार्फत तिमीले धेरै अघि भनिसकेको छौ कि 2024मा पनि जीएनएलएफले चाहिँ बीजेपीले चाहिँ केही दिएन र केही गर्नु सकेन भने म चाहिँ जीएनएलएफ पार्टीबाट रिजाइन गर्छु भनेको छौ नि त। त्यति भनेर फेरि जीएनएलएफ पार्टीकै पक्षमा बोल्नु भनेको त अब तिमी पनि त्यो सिनो सरहको रोयल्टीमै भरोसामा छौ कि क्या हो भन्ने शङ्का पो लाग्न थाल्यो मलाई त। र अर्को कुरा म भन्छु, सन्दीप लिम्बूहरू जस्तै अर्दङ, अधकल्चो, अपरिपक्व नेतृत्वको कारणले गर्दा नै आज जीएनएलएफ पार्टी यो कगारमा पुगेको हो। र यो कगारमा पुर्याउनुको लागि जिम्मेवारी कसको छ भन्दा त्यो मध्येमा त्यो सङ्कटकालीन अवस्थामा जीएनएलएफले पुर्याउनमा एकजना सन्दीप सुब्बा पनि हो। हेर्नुहोस् है। र अब एमएलएहरूकै कुरा गर्नुपर्दा, विधायकहरूकै कुरा गर्नुपर्दा, निरज जिम्बाकै कुरा गर्नुपर्दा निरज जिम्बाले अहिलेसम्म के गरेको छ? अब उसले भाइ र म हाम्रो हिमाल वर्ल्डको भाइसँग बसेर अस्ति जुन प्रेस गऱ्यौँ, त्यो प्रेस गर्दा हामीले त नौटङ्की गरेको छौँ भनेको छ है। यो प्रेसलाई त समाजको चौथो स्तम्भ, फोर्थ पिल्लर मानिन्छ, तर निरज जिम्बाको लागि सिधा कुरा राख्ने चाहिँ के भयो? नौटङ्की। अरे जिम्बा भाइ, तिमी जस्तो नौटङ्की त को छ हौ? दुनियाँले तिमीलाई त नौटङ्की भनेर चिनेको छ। पढ्नु र पढ्नुमा अन्तर छ है। कि चाहिँ पढेर जानिन्छ कि पढेर जानिन्छ। तिमी बेसक पढेको छौ। मैले अघि भनिहालेँ, रुदेन कालिम्पोङको एमएलए रुदेन लेप्चा भन्दा तिमी बेसी पढेको छौ, बीबी बजगाई भन्दा तिमी बेसी पढेको छौ, म देशभक्त सुब्बा भन्दा बेसी तिमी पढेको छौ, तर के गर्छौ? अफसोस, तिमी पढेको छैनौ। पढेर त किताबी ज्ञान मात्रै हुन्छ, व्यवहारिक ज्ञान त पढेकोमा पो हुन्छ त हौ। हामीसँग व्यवहारिक ज्ञान छ भाइ, तिमीसँग के छ? पढेको ज्ञानले चाहिँ तिमीले कति के लसारपाटा लायो आजसम्म? र नौटङ्कीको कुरा गर्दा मैले अघि नै भनिहालेँ, यो मान्छे यस्तो खालको जालिम मान्छे छ, सँगैको आफ्नै साथी अजय एडवर्डलाई पनि यो मान्छेले छुरी घोचेको होइन, नघोचेको होइन। साष्टाङ्ग प्रणाम गरेर विमल गुरुङलाई खुट्टामा ढोगेर टिकट माग्यो। विमल गुरुङको गोजामुमोको झन्डाले तिमीले अरू अनुहारको पसिना पुछेको हो कि होइन सार्वजनिक तौरमा? फेरि नौटङ्की गर्नुलाई फेरि गोजामुमोको झन्डा पार्टी अफिसमा सिङबाडीमा फेरि तिमी नै लाउनु माथि चढेर तम्सिएको हो कि होइन? अब तिमी नौटङ्कीको कुरा गर्छौ मलाई। अब नौटङ्कीमा तिमी व्यवहारिक छैनौ भन्ने कुरा यहाँ कहाँबाट प्रमाण हुन्छ भनेदेखि तिमीले कसैले काटेको अम्लिसोको घाँसको भारी बोकी टोपल्यौ, तर तिमी व्यवहारिक हो भने लु त खुकुरी हँसिया लगेर अम्लिसो बारीमा गएर आफ्नै हातले घाँस काटेर भारी कसेर अनि बोकेर जुरुक्क उठेर देशी त पर्दैन 10 पाइला हिँडेर देखाउ त। कसैले खेतमा गोरु नारेकोमा गएर तिमीले त्यो खेतमा हलोको जानी नजानी हलोको अनौ समायौ। आफ्नो गोरु आफ्नो खेतबारीमा लगेर आफूले त्यो गोरुलाई जुवा लगाएर नारेर एक गरा जोतेर देखाउ न, सक्छौ? मौरी खायौ नि मौरी। अब आफ्नो घरमा आफूले दुःख गरेर पालेको मौरी खाऊ न हौ बिचरा, त्यो अर्काको घरमा भएको घारको मौरी, त्यो निर्दोष मौरी चपाएर तिमीले के साबित गर्नु खोजेको? त्यो नौटङ्की होइन भने के हो? नौटङ्कीमा पनि जोकरको पनि एउटा लेभल हुन्छ क्या। हाम्रो संस्कृति अनुसार मारुनी नाचमा एउटा ढटुवारे हुन्छ, ढटुवारे मादले हुन्छ, मारुनी हुन्छ, अनि ढटुवारे हुन्छ। त्यो ढटुवारेले चाहिँ मुकुन्डो लगाएर जोकरको अभिनय गरेको हुन्छ। तर त्यो जोकरको अभिनय गर्ने ढटुवारे त कहाँ हो कहाँ माथिल्लो स्तरको, तिम्रो त त्यो स्तर पनि छैन। अर्को नौटङ्की, गीतको ताल र सुर अर्को लयमा गीत बजिराखेको छ, तिमी अर्को सुरमा खुट्टा हल्ला गरेर नाचेर देखाउँछौ। त्यो भिडियो भाइरल नभएको होइन, दुनियाँले देखेको। अनि तिमी नौटङ्की कि म देशभक्त नौटङ्की, कि मनोज बोगटी नौटङ्की, कि हिमाल वर्ल्ड नौटङ्की? तिमीलाई यो प्रश्न छ। र अब एमएलएले काम गरेको कारण म कसैको पक्ष लाग्ने मान्छे होइन है, म पहिल्यैदेखि भन्दैछु, मलाई धेरैले यही गुणले पनि चिन्छ, म कालोलाई कालो र सेतोलाई सेतो भन्ने। म एक पक्ष लागेर बोल्ने भए थोरै न अहिले आमाको विरोधमा म बोल्ने थिएँ, आमाले गरेको कुरोमा म थोरै न म असन्तुष्टि हुने थिएँ। म कालोलाई कालो र सेतोलाई सेतो भन्ने प्रमाण नै यही हो। भनेदेखि एमएलएकै उसमा काम गर्नु पर्दाखेरि भन्नु पर्दाखेरि पनि बीपी बजगाईले जति तिमीले मान नमान, अरूले मानोस् नमानोस्, तर म मान्छु सदनमा त्यो मेजोरिटीमा एउटा माइनोरिटी भएर पनि बीपी बजगाईले जति काम कसले गरेको छ, त्यसको मूल्याङ्कन पो भएन त। अब त्यहाँ रुदेनको कुरा हेरौँ। अब रुदेन भाइको कुरा गर्दाखेरि अब रुदेन भाइले जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको कुरा उठान गरेको छ नि, यो कुरा हाम्रो मान्छेले अहिले बुझेको छैन। तर यो कालिम्पोङ डिस्ट्रिक्टको विषय के हो, किन रुदेनले कुरा उठायो भन्दाखेरि यसलाई भित्र गएर बुझ्नु हो भने हाम्रो मान्छे तीन छक पर्छ। यो कालिम्पोङको हितमा एकदमै गहिरो कुरो हो, हितको निम्ति। हेर्नुहोस् है, हितको निम्ति। अब त्यसो त जे जस्तो भए पनि, चाहे कन्ट्र्याक्टरको नाताले होस् चाहे एमएलएको नाताले होस्, रुदेनको पनि सकारात्मक नकारात्मक दुइटै छ, सबैको हुन्छ नि, मेरो पनि हुन्छ। कतिवटा कुरोमा उसको काम गराइमा गल्ती पनि होला, त्यो गल्तीलाई त म गल्ती भन्छु नि। जस्तो इच्छेको कोइरीको विषय आएको छ, त्यो इच्छेको कोइरीको विषयमा रुदेनले गलत गर्दैछ भन्छु नि म, किनभने सम्पूर्ण इच्छे गाउँ पहिरोल तान्दैछ नि। तर रुदेनले राम्रो काम गरेको पनि त राम्रो त भन्नु पर्यो नि। र कालिम्पोङ डिस्ट्रिक्टको काम जुन चाहिँ रुदेनले गरेको छ यति अति उत्तम छ। यो नबुझ्नेको लागि चाहिँ यो पहाड भयो, बुझ्नेको लागि चाहिँ यो मिठो छ, रसमलाई जस्तो छ बुझ्नेको लागि हो भनेर सबैजनाले यो विषय के हो बुझ्ने प्रयास हामी सबैले गर्नुपर्छ। र अब मनकारीको कुरा गरौँ न, मनकारीको। अब मनकारीमा चाहिँ मेरो व्यक्तिगत प्रसङ्ग आउँछ है, यसमा कसैले अन्यथा नठान्नु। यो मनकारीमा चाहिँ मेरो व्यक्तिगत प्रसङ्ग आउँछ। पोहोर जुलाईको अन्तिममा अचानक मेरो नानी बिरामी पर्यो। 12 वर्षको नानी, मेरो नातिनी क्लास 8 पढ्दै थियो, डाक्टरको होम्समा अध्ययनरत थियो। अचानक बिमार भयो। त्यो बिमार यता यहाँ सिलगढी कसैले खुट्याउनु नसक्दा उसलाई भेल्लोर लानु पर्यो। भेल्लोरमा मात्रै बिमारी खुट्यो। त्यो नानी ब्लड क्यान्सरले पीडित थिएछ। अब त्यति बेला हामीसँग अब भन्छ नि, मर्दालाई र बिहालाई कसले धन साँचेको हुन्छ भन्छ नि, त्यस्तै अब यहाँ पनि त्यस्तै भयो। रुपियाँ पैसा थिएन, साँचो कुरा है, साँचो कुरा, रुपियाँ पैसा थिएन। म स्वयंलाई त सबैले जान्दछ। मैले राजनीतिक पार्टी गर्दाखेरि पनि म कुनै दिन कतै कमाउने पक्षमा गइनँ। बरु गोजीको पैसा आधी आधी घर चलाएर आधी लगाएर मैले राजनीति गरेँ, तर के को लागि भन्दा चाहिँ मुद्दाको लागि मात्रै, आफ्नो लागि मैले केही पनि सोचेर गरिनँ।
रुदेन सादा लेप्चा जिउँदैछ, रुदेन भाइ जिउँदैछ। गोजमुमोको पालामा रुदेन भाइलाई गोजमुमोमा जिएनएलएफबाट गोजमुमोमा लाने व्यक्ति मै हो, गएर रुदेनलाई सोद्धा हुन्छ। मरेर गयो चारखोलको चक्रबहादुर गुरुङ चक्रे, चक्रे कङ्ग्रेसमा थियो, कङ्ग्रेसबाट रिजाइन गराएर गोजमुमोमा लिएर विमल गुरुङकोमा लाने मै हो। अनि त्यो आन्दोलनमा मलाई रुदेन भाइले तीनवटा काम दिएको थियो, तीनवटा सोद्धा हुन्छ है। रुदेन घरिघरि मसँग रिसाउँछ पनि, त्यति बेला बोकाको मुखमा कुबिड्न आँटेन दाजु के गर्छौ भन्छ मलाई, सिधै भन्छ मुखमा। तीनवटा काम दिएको है, तर म मुद्दाको पक्षमा थिएँ। काम पनि केही गर्नु नपर्ने, पैसा लगानी पनि गर्नु नपर्ने, बसी बसी कमिसन खाऊ पो भनेको थियो त रुदेन भाइले। तर मैले गरिनँ, किन भन्दाखेरि म कलङ्कित हुन चाहन्न, म मुद्दालाई म के अरे कलङ्कित पार्न चाहदिनँ, अर्काको नजरबाट खस्न चाहदिनँ, म स्वाभिमानी भएर बाँच्छु चल्छु भन्ने मैले अठोट गरेको थिएँ र मैले त्यो काम कुरो गरिनँ। र जब नानी बिमारी भयो, न मैले गार्डन पाएको थिएँ, न मैले नोकरी गरेको थिएँ। अब नोकरी नगरेपछि ब्याङ्क ब्यालेन्स हुने कुरा पनि आएन, महिनाभरि तलब थाप्ने कुरा पनि आएन। अब बस्तीमा बसिएको छ, गाईबस्तु पालेर खेती किसान। अब बस्तीमा गाईबस्तु र खेती किसानबाट अहिलेको महँगी जमानामा चाहिँ के कति आम्दानी हुन्छ त्यो त सबैलाई थाहा छ। गर्दाखेरि म रुपियाँ पैसामा अति नै कमजोर थिएँ र त्यो नानी त्यसरी, मेरो नातिनी त्यसरी साह्रो पर्दा मलाई त पैसाको जरुरी पर्यो। अब कुरा गरेको जस्तो हुन्छ, त्यो नानीलाई तङ्ग्र्याउनुको लागि, जाति बनाएर ल्याउनुको लागि अहिलेसम्म 42 लाख रुपियाँ खर्च भयो। म एउटा सानो घर बनाउँदै थिएँ, त्यो घर पनि अधुरो छ, बनाउनु सकेको छुइनँ। र त्यो हुँदाखेरि सबै धेरै साथीभाइहरूले मलाई आर्थिक सहयोग गरेको छ है, मैले ढाँट्नु हुँदैन। अब बीपी बजगाईले गरेको छ, रुदेन लेप्चाले त झन् धेरै गरेको छ। हिजो अस्ति पनि नानी साह्रो भएर क्यालकाटा हस्पिटलमा नारायणामा राख्दाखेरि बिचराले बस्ने ओर्ने सबै इन्तजाम एमएलए होस्टेलमा गरिदिएको, त्यहीँबाट मेरो नानी जाति भएर आयो। त्यसमा उसले रुपियाँ पैसाको पनि सहायता गर्यो। त्यति बेला मैले झट्टै सम्झेँ, नानी बिमारी हुँदा आपत पर्दाखेरि, किनभने त्यो नानीलाई एउटा इन्जेक्सनको दाम 56,000को इन्जेक्सन लाउनु पर्थ्यो, मेरो त्यो औकात थिएन, मैले ढाँट्नु हुँदैन, म ढाँट्दिनँ। त्यति बेला मैले झट्टै अनित थापालाई सम्झेँ, ठिकै छ नि, अर्को पार्टीको हो त के भयो, एउटा मानवता त छ होला, हामी सँगै गोजमुमोमा बसेको भनेर अनित थापालाई सम्झेँ। सायद अनित थापालाई अरूको फोन आउँदा पनि त्यसै भन्छ होला, मैले अहिले बुझ्दा नि। सट्ट मैले फोन गरेँ, फोन लाग्यो, मेरो नम्बर सेभ रहेछ है, उसकोमा सेभ रहेछ। अँ दाजु भन्नुहोस्, दाजुको के सेवा गर्नु सक्छु म भने है। पहिल्यै म बोल्नै नपाई, मेरो रिङ लाग्नु साथ भन्नुहोस् दाजु, दाजुको के सेवा गर्नु सक्छु म भन्यो। म पनि खुसी खुसी भएँ, ऊ त यति राम्रो आचरण भनेको त पछि बुझ्दा त मुखमा तीन पाथी घिउ दलेर बोलेको रहेछ। अन्त भाइ मलाई यस्तो यस्तो पर्यो, यस्तो यस्तो पर्यो, यस्तो यस्तो परेर म अति नै अब नानी उहाँ पुर्याएको छ, भेलोर पुर्याएको छ, रुपियाँ पैसा एउटा छैन, उहाँ त्यो नानीलाई पैसा डिपोजिट नगरिकन ट्रिटमेन्ट सुरु नहुने भयो र यस्तो अभर पऱ्यो भाइ, कसो गरौँ। र मलाई भाइले ऋण शान्ति नै मलाई केही पैसा त्यो हस्पिटलमा जति बेला भनेको जति भनेको थियो, मेरो छोरीको एकाउन्टमा मलाई पैसा गरिदिनु नि भन्दाखेरि को छ उहाँ नानीसँग भन्यो, मेरो छोरी छ, नानीको आमा छ भने, एकाउन्ट नम्बर पठाइदिनुहोस् भन्यो। मेरो त नाङ्लो जत्रो भयो, नाङ्लो जस्तो भयो छाती त गर्वले फुल्लिएर, भरे त भुत्रो पठाउँछ। त्यहाँदेखि पछाडि 100 खेप जति फोन गरेँ होला, अहिलेसम्म मेरो त फोनै उठाउँदैन, एउटा फोन उठाउँदैन। अन्त तुलनात्मक दृष्टिले हेर्दाखेरि पनि को को कस्तो अब होइन र। अन्त मुखले मात्रै सबै कुरो भन्दा यही त यो कथनी र करनीमा फरक देखिँदैछ। जिम्बाको पनि त्यही देखियो, मन घिसिङको पनि त्यही देखियो। र त्यसले गर्दाखेरि अब अन्तिममा मेरो त्यस्तो धेरै भन्नु छैन। अब भोलि मेरो आमाले पुरस्कार थाप्ने नै भयो, थाप्छै थाप्छ। अब जाँदैन कि भनेर साथीहरूलाई साह्रो पिरोलो परेको थियो, रातमा निन्द्रा न दिनमा भोक भने जस्तो भएको थियो। मेरो आमाकोलाई दिनमा 100 पल्ट फोन, तपाईँ के गर्ने, तपाईँ के गर्ने, छोराको कुराले गर्दा बा मन बदलायो कि भनेर नि। त्यहाँदेखि त्यो बग्गीको घोडालाई अगाडि लगाएको जस्तो यताउति नजाओस् भनेर चाहिँ म्यानिपुलेटको लागि चाहिँ डेली मान्छे पठाएको पठाएको, हिजो पनि आएको थियो ग्वार ग्वार्ती, घरमा चिया पकाउनेको हैरान हो। अन्त त्यति भएर बाटोघाटो बनाउन्छ बर्खा मौसम भनेर सायद मेरो आमा आजै जानुभयो होला, हो आजै जानुभयो होला, हो ए गइकन आएको।
हुनु म गइकन।
तर अब एउटै कुरो चाहिँ खुसी भएँ म, सत्यको जित हुन्छ नै भन्ने थियो, सत्यको जित भयो। कमसेकम मैले यति प्रेस के अरे प्रेस नगरे, अस्ति मैले प्रेस नगरिकन नबोलेको भएदेखि चाहिँ सोसियल बहिष्कारको कुरा मेरो आमाले गर्ने थिएनन्। कमसेकम हाम्रो परिवारलाई सोसियल समाज बहिष्कार चाहिँ भएकै हो भन्ने चाहिँ त्यति भनिदिएको पनि अब आमालाई चाहिँ अब एकदम दण्डवत प्रणाम नै टक्र्याउँछु। कमसेकम आमाको मुखबाट त्यति सत्य चाहिँ अब ओकल्नु भयो। र अब उहाँ पनि केही भन्नुहुन्छ कि भनिदिए त अति उत्तम। र फेरि पनि उहाँ पनि अझ अलिकति गहिरो प्रकारले यो कुरोलाई चाहिँ प्रकाश पारिदिनुहोस् भनेर यहाँबाट म एउटा सन्देश र बिन्ती भाव पनि टक्राउँछु। र यसले गर्दाखेरि चाहिँ अब साथीभाइहरूले के अरे साह्रै नहुने कुरोमा यो देशभक्त सुब्बालाई जिस्काएको र नचलाएकै राम्रो हुन्छ होला भनेर मेरो कुरालाई यही अन्त गर्छु। धन्यवाद।